मैले किर्तिपुर नगरवासी र जनताको नाममा मैले एउटा शपथ लिएको छु र मैले आफ्नो यो जिम्मेवारीलाई मैले यो नगरवासीको सेवाभावमा रहेर मैले सेवा नै मेरो जीवनको सर्वोत्तम कार्य हो भन्ने मैले मनमा राखेर यो ठाउँको विकास निर्माणदेखि लिएर जनताहरूको आवश्यकता पुरा गर्नका लागि म निरन्तर लागिरहनेछु भन्ने पनि म वचन यहाँ प्रतिबद्धता गर्न चाहन्छु। त्यसै गरी भर्खरै निर्वाचनमा सँगै मित्रवत प्रतिस्पर्धा गरिरहनुभएका हाम्रा मभन्दा बाहेक अर्का 19 जना मित्रहरू हुनुहुन्छ। उहाँहरू पनि आफ्नो यो ठाउँको विकास गर्नको लागि यहाँहरूको पनि केही एजेन्डाहरू छ भने नगरपालिका निर्धक्क साथ तपाईँहरू आउन सक्नुहुन्छ। राम्रो कामको लागि तपाईँहरूको पनि सहयोग साथ लिएर म अघि बढ्नेछु। र मैले निर्वाचनको दौरानमा मैले भनेको थिएँ स्वास्थ्य, शिक्षा, रोजगार भन्ने भनेको थिएँ। मैले पहिलो सुरुवात मैले स्वास्थ्यबाट मैले निर्णय गरेर मैले काम सुरुवात गर्न गइरहेको छु र यो विष्णुदेवी स्वास्थ्य अस्पतालको लागि मैले त्यहाँ पहिलो निर्णय त्यहाँबाट सुरु गर्न गइरहेको छु। त्यस पश्चात विभिन्न घोषणापत्रमा रहेका किर्तिपुरमा आवश्यक रहेका जस्तै खानेपानीको सवाल आउन सक्छ, यस्ता विभिन्न विकास निर्माणका कामहरू म निरन्तर लागिरहनेछु र हाम्रा नगरपालिकाका कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि विश्वास लिएर उहाँहरूको पनि मन जितेर साथ साथमा लागेर हामी यो नगर विकासको लागि उहाँहरूकै सहयोगमा म अघि बढ्नेछु। र सबभन्दा पहिले हामीले सुशासनको कुरा धेरै चुनौतीपूर्ण ढङ्गले अगाडि आइरहेको छु। त्यसको सुशासन कायम गर्नको लागि सम्पूर्ण कर्मचारीहरूले पूर्ण आफ्नो निष्ठावान भएर मलाई सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँहरूलाई नै यहाँहरूकै विश्वासबाट म अघि बढ्ने पनि प्रतिबद्धता गर्दछु र पक्कै पनि मलाई विश्वास छ यहाँहरूले मलाई पूर्ण सहयोग यो 2 वर्ष 4 महिने कार्यकालमा यहाँले पूर्ण सहयोग गर्नुहुनेछ र तपाईँले पनि हाम्रो यो सेवा किर्तिपुर नगरवासीहरूको लागि भनेर तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो शपथ ग्रहणमा मैले धेरै लामो कुरा गरिनँ। मैले चुनावको दौरानमा भनेका घोषणापत्रमा रहेका कुराहरूलाई बुँदागत रूपमा मैले त्यो अध्ययन राखेर टेबलमा राखेर अध्ययन गर्दै एक एक गरेर मैले केलाउँदै तुरुन्तै हुने काम तुरुन्तै गर्दै जाने र अवधि लामो समयमा हुने कामहरूलाई काम सुरु गर्दै जाने र मलाई पक्कै किर्तिपुर नगरवासीले मलाई विश्वास गरेर आफ्नो अमूल्य मतदान प्रदान गर्नुभएको छ। त्यो मतदान गर्नुभएको त्यो मतदानको म कदर गर्छु र यहाँहरूको विश्वास टुट्न दिने छैन। मैले सकेसम्म कानुनको अधीनमा रहेर म काम गर्नेछु। मेरो कार्यकालमा जनतालाई दुःख नदिने गरी पुरा कागजात पुरा भएको काम तुरुन्तै गर्नुहुनेछ। मेरो नगरपालिकाका सदस्य, वडाध्यक्ष र कार्यपालिका सदस्यज्यूहरूले पनि जनताको सेवा गर्नको लागि डकुमेन्ट्स पुरा भएको काम तुरुन्तै गर्नुहुनेछ भन्ने मैले आशा गर्दछु। र मैले भोट माग्नको लागि नगरवासीको घर घरमा आएको थिएँ र फेरि पनि तपाईँहरूको समस्यालाई बुझ्नको लागि म तपाईँहरूको वडा वडामा टोल टोलमा आउनेछु भन्ने वचनबद्धता प्रकट गर्दछु। र तपाईँहरूको केही समस्या छ भने नगरपालिकामा निर्धक्क साथ आउन सक्नुहुनेछ। हामीले नगरपालिकामा किर्तिपुर नगरवासीलाई समस्या लिएर आउने भेटघाट गर्ने एउटा समय तोक्नेछौँ र त्यो समयअनुसार हामी काम गर्नेछौँ। र आज हामी पदबाली यो पश्चात हामी पदबाली गर्न जाँदैछौँ। पदबाली गरिसकेपछि हामी केही बुँदामा निर्णय गरेर निरन्तर आइतबारदेखि हामी निरन्तर जनताको सेवामा लाग्नेछु भन्ने वचनबद्धता प्रकट गर्दै मेरो छोटो भनाइ यही राख्न चाहन्छु। धन्यवाद। जय नेपाल। नमस्कार। जोजोलपा।